ल बाजे, ल नमस्कार छ बाजे।
ल सबैलाई यो फेसबुक हेरिरहनु भएको हाम्रो इष्टमित्र दाजुभाइ, विदेशमा रहनुहुने, नेपालमा रहनुहुने, यहाँ सम्पूर्णलाई यस घोडेपानी पुन हिलको यो टावर, पुन हिल टावरबाट यहाँहरू सबैलाई स्वागत छ। र यो केही जानकारीमूलक कुराहरू म भन्न गइरहेको छु। यहाँहरूले यसलाई यो लाइक सेयर लाइक गरेर सहयोग गरिदिनु होला भन्ने विनय अनुरोध छ। म 80 वर्ष करिब पुगिसकेँ। म पनि लौरो टेकेर यसको एकदमै म पोखरामा धेरै बस्ने भए तापनि म यहाँ आउनु मन लाग्छ। यहाँ आएपछि स्वर्गीय आनन्द प्राप्त भयो जस्तो लाग्छ। यहाँहरू आउनुभएको छ भने नि फेरि आउनुहोस्, नआउनु भएको भने नि आउनुहोस्। र हाम्रो बाबुले केही कुरा सोध्नुहुन्छ जानकारी, म चाहिँ जानकारी दिन गइरहेको छु। ल सोध्नुहोस् अब नाम।
बाजे, यो पुनहिलको नाम चाहिँ कसरी, यो नाम चाहिँ कसरी राख्नु भयो?
यो पुन हिल कसरी नामाकरण भयो भने यो मेजर टेकबहादुर पुन जो खिमाङको हुनुहुन्थ्यो, के अरे भारतीय सेनामा मेजर मा पेन्सन आउनुभएको। उहाँले पहिले नै उहाँ चाहिँ यो गोठमा बस्दा कालीसार भन्छ यहाँ तलतिर, कालीसार, दरी, लुङटुङ भन्ने हाम्रो यो खिबाङको एरियाहरूमा उहाँ चाहिँ गोठालो, उहाँ टुरा केटा गोठ गोठमा बस्दाखेरि यहाँ आएर घाँस दाउरा गरी घाँसहरू काटिसकेर आएर यहाँ बस्दाखेरि उनीहरूले हिमालहरू देख्ने, यहाँ बलहरू दाँच्ने गर्थे अरे, बस्थे अरे, थकाइ मेट्ने डाँडा भनौँ, यसलाई लुङटुङको डाँडा भनिन्थ्यो त्यो बेलामा।
हजुर हजुर हजुर।
अनि त्यतिखेर उनीहरूलाई त्यति ख्याल भएन। तर जब उनी भारतीय सेनामा गए, पढे, सिमला अरू यस्तो ठाउँहरूमा गएर त्यहाँको दृश्यहरू देख्ने यताउता गर्दाखेरि त उहाँलाई के मनमा के लागेछ भने होइन, योभन्दा त कति कति चाहिँ राम्रो दृश्यहरू हाम्रो ठाउँमा छ नि, हाम्रो गाउँमा छ नि, यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ चिनाउनुपर्छ, अरूलाई चिनाउनुपर्छ भनेर उहाँको सोच आएपछि अनि उहाँ चाहिँ अब पहिला सुरु त धेरै यो हाम्रो पर्यटक अथवा टुरिस्ट भन्नु नै हाम्रो मनस्थिति हामीले के सोच्थ्यौँ भने ऊ बाहिर देशको, नेपालभन्दा बाहिर देशकोहरूलाई चाहिँ सोच्थ्यौँ। उहाँहरू यो पिसकोर भोलिन्टियर अमेरिकन तिनीहरू यो नेपालमा आउँथे, स्कुल स्कुलमा आउँथे, उनीहरूको छुट्टीमा फाटाफुट्टा आउँथे। अनि उनीहरूलाई चाहिँ फेरि तल घोडेपानीमा उनीले पहिला सबभन्दा पहिला चाहिँ होटल गरेको चाहिँ नरबहादुर पुन हुन्। त्यसपछि अब हरिबहादुर, अरू हामी पनि आइयो। नरबहादुर पुन उहाँ चाहिँ तल चाहिँ बनाए। उनीहरूले ब्रिटिसको उहाँ नोकरी गरेको हुनाले यसनो जानिदिन्थे अरू, त्यसो भएर अरूले हामीहरूले हाम्रो बाउ आमाहरूले केही पनि जानेको थिएन क्या र उहाँले होटल लज भनौँ न, लज बनाएर अब मेनु नि नभएको, मेनुहरू उनीहरूले खान्थे, पैसा नि उनीहरूले आफैले तिर्थे, यस्तो किसिमको लाटो जुग थियो। र यता एरो देखाएर उनीहरूले पुन हिल भन्ने नामाकरण गरे। मेजर टेकबहादुरले पुन हिल नामाकरण कसरी गरे भने उनीहरूले यो डाँडाको वरपर सबै पुन जातिको बस्ती छ, यो त तपाईँहरूलाई थाहै छ। अब नाङ्गी चाहिँ अब राम्चे, काफल डाँडा, हिस्तान, घराम्दी, दसले यो त यता पर्यो, यता त उल्लेरी, यता खिबाङ, सिख, यसको वरपर पुन जाति भएको हुनाले उनीहरूले पुन हिल नाम राखेको हो उनीहरूले।
कति वर्ष भयो त बाजे यो टावर बनाएको चाहिँ लगभग तपाईँको अनुमानमा?
यो टावर बनाएको एक्ज्याक्ट कति सालमा हो यो हामीहरू पनि थियौँ, अहिले त पोखरा बस्छौँ। यो एक्ज्याक्ट यही हो बुढेसकाल लाग्यो, त्यहाँ छ कि छैन त्यहाँ यो ऊ भएको न सालहरू।
हजुर हजुर। 2001।
यो नयाँ चाहिँ 2001मा, पुरानो काठको चाहिँ कहिले?
यो पुरानो काठमा पहिला यहाँ पुरानो काठको हरिबहादुरको पहलमा एउटै रुख, सिँगै रुखलाई ठहराएर यसमा चाहिँ अरू त्यसमा त जस्तो सिक, खिबाङ, चित्रे, फलाटे, रिमा, राम्चे मान्छेहरू पनि यहाँ जम्मा भएर त्यो अर्को त्यो यो जापानिज उसले ल्याएको थियो एउटा ऊ जस्तो एउटा ठडाउने के भन्थ्यो अब त्यसलाई नाम, त्यसले सिङ्गो रुख काटेर मान्छेले काँधमा हालेर अनि 25-30 जनाले बोकेर अलि तलबाट यहाँ ल्याएर त्यो खल्टो खनेर उठाएर त्यस्तो गरेर एउटा उसको पुरानो चाहिँ एउटा टावर बनाएको थियो।
लगभग।
हो त्यो टावरमा चढ्नेको लागि नै अब जम्मै उसको अब काठको फले यो उसको बनाएको थियो के अरे सल्लाहको। पछाडि के थियो भने अलिक पुरानो हुँदै गयो। अनि यो 72 सालमा जो काठमाडौँमा चाहिँ फुटबलमा हावाहुरी आएर त्यो गेट नखुल्दिनाले त्यहाँ 10-12 जना मऱ्यो नि। त्यतिखेर फेरि के भयो, के सोच गरियो भने यो यहाँ पनि अब पुरानो भइसकेको छ, त्यो सिँढीमा टुरिस्टहरू चढ्ने, यसलाई चाहिँ अब हामीले भत्काएनौँ भने यहाँ फेरि घटना घट्ला, फेरि ऊ होला, मान्छेहरू मर्ला भनेर यहाँ चाहिँ त्यो अलिक सिँढीहरू पनि निकै माथिसम्म नै काटियो। तर त्यतिखेरको कस्तो त्यस्तो गर्दा अनि के के गरेर कोही चाहिँ माथि पुगेको हुने हुँदैन, हुँदैन ल त काट्ने भनेर काटेर ढालियो। तर त्यो सल्लाहको त निकै भित्र त निकै पुगेको रहेछ, निकै त्यस्तो गरेर ढालेको। त्यसपछि यो मेजर टेकबहादुर को छोरी ज्वाइँहरूले खास गरेर राजु लेफ्टिनेन्ट राजुको पहलमा देश विदेशमा कोहरूको चन्दा सङ्कलन गरे। हामी घोडेपानीको समितिहरू जनताहरूले पनि यहाँ 46-46 दिन चाहिँ हामीले झाडा तिर्यौँ। अरे हामीले पैसा चन्दा पनि उठायौँ। त्यसो गरेर यो चाहिँ पुमा हेलिकप्टरबाट यो फलामको जम्मै फलामको हो। यो फलाम चाहिँ पोखरामा चाहिँ बनाएर त्यो कम्पनीको नाम पनि यहाँ कहाँ छ, त्यो कम्पनीको नाम पनि यहाँ छ।
हजुर हजुर, उता पर छ होला।
उहाँमा पुमा हेलिकप्टर ठुलो हेलिकप्टरबाट ल्याएर यहाँ फिट गरेको हो। यो चाहिँ अब यो तलतिरको यसको फाउन्डेसन जग भनौँ न, यहाँ चाहिँ खन्ने, त्यहाँदेखि अब गिट्टीहरू भर्ने उ गर्ने जम्मै।
हजुर हजुर।
पहिला त बाटो थिएन के अरे, खच्चरले त्यो तलसम्म ल्याउने। त्यहाँमा अब हामी सबै जनताहरूले योगदान गऱ्यौँ, गयो भयो, राम्रो भइरहेछ। यो मेजर टेकबहादुरको नाममा बनाइएको हो। यसमा धेरै देश विदेशको सहयोग पनि छ, हाम्रो पनि सहयोग छ। हवस् त अरू
अनि यो घोरेपानी नाम चाहिँ खास गरी घोडे पानी हो कि घोरे पानी हो यसको?
यो अहिले कोहीले घोडे पानी भन्छन्, कोहीले घोरे पानी भन्छन्, तर वास्तवमा यो चाहिँ शुद्ध भनौँ न घोडे पानी हो। तर पछि अपभ्रंश हुँदा हुँदै तर हाम्रो यो हाम्रो भाषा, हाम्रो बोलीचाली लवसमा ड अलि ऊ नहुने, ऊ रे रे र भन्नु सजिलो भएको हुने घोरे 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 पानी भनेको हो।
यो नाम चाहिँ कसरी? हजुर
यहाँ धेरैलाई ज्ञान छैन। अब घोरेलाई घोडे भनेको पनि भन्छन्, वास्तवमा घोडे पानी हो।
हजुर
यसको कसरी भने हामीले हाम्रो चाहिँ पहिला यहाँ बाजेहरूको पालामा, बाउहरूको पालामा गोठहरू बस्थे, यताउता गर्थे। त्यो बेलादेखि उनीहरूले बाट हामीले सुनेको कुरा हो। पहिलाको अब लिखित छैन, केही छैन, उयो दन्ते कथा जस्तो। अब तल यो तल्लो घोरेपानी भन्छौँ, यहाँ देउराली भन्छौँ अहिले। पहिला त्यस्तो नाम थिएन, घोरेपानी भन्थ्यो र घोडेपानी मात्रै भन्दैछ। तल चाहिँ दुईवटा थकालीको घर मात्रै थियो। त्यहाँ चाहिँ यो एकदमै मुक्तिनाथ जाने आउने सबै नाका यही हो। एकदमै मान्छेहरू हिँड्ने, घोडा खच्चरहरू हिँड्ने, सबै हिँड्ने ऊ थियो। अहिले त यो बागलुङ भएर बाटो खुलेर उता गएर यो अहिले हिँड्दैन। त्यहाँ चाहिँ पहिला राजा महाराजाहरू, इभन जङ्गबहादुर पनि यो बाटो आएको अरे आउँथ्यो। अब किनभने मुक्तिनाथ दर्शन गर्ने भन्ने हिन्दूहरूको लागि चाहिँ एकदम पटक पुग्नुपर्ने जो मान्यता छ, त्यहीको लागि रानीहरू पनि राजाहरू पनि आउँदा रहेछन्। त्यो बेलामा अरू यातायातको साधन थिएन, एउटा घोडा मात्रै हो। त्यो घोडा चाहिँमा रानी कुन रानी हो, कहिले हो, के हो भन्ने त त्यो कुनै लिखित छैन, शिलालेख छैन, केही छैन।
हजुर
र हाम्रो बाजेहरूकोबाट सुनेको, हाम्रो बाजेले, म बाजेहरूको पालादेखि म 80 वर्ष पुग्न लाग्यो, बाजेहरूलाई मैले भेटेको हो। उहाँहरू यो गोठ आउँदाखेरि यहाँ कुराहरू हुन्थ्यो।
अनि उहाँहरूले भन्थ्यो त्यहाँ एउटा रानीको लस्करै लाएर घोडा चढेर आएर अनि त्यहाँ तल घोडेपानीमा त्यहाँ कुवा छ, अझै पनि कुवा छ। अब त्यो घोडा थाक्यो होला त्यहाँ, अब त्यहाँ कुन कहिलेको कुरा हो, त्यहाँ आउँदाखेरि घोडाले पानी खाएछ, पानी खाएछ। त्यहाँ मान्छे त्यतिखेर त्यहाँ अहिले त पछि हो त्यो थकाली दुई घर भएको त, पहिले सुरुको मान्छेहरू यो ठाउँको नाम के हो भन्ने सोध भेटेन होला। अनि रानीले अथवा त्यहाँको उसले भारदारहरूले के भनेको, अब रानीले सोध्यो होला, अब के हो भन्दाखेरि अब सोधखोज गर्ने ठाउँ भएन के अरे, त्यहाँ घोडाले पानी खाएको हुनाले घोडेपानी भन्ने त्यो तिनीहरूले त्यो नामाकरण गर्यो रे भनेर घोडेपानी शुद्ध त्यो कथासँग मिल्दोजुल्दो कुरा छ के। घोडेको अर्थ केही पनि देखिन्न, अर्थ लाग्दैन, त घोडेको अर्थ लाग्छ। र यो कथासँग पनि यो किंवदन्ती भन्नेसँग यो पनि मेल खाने भएको हुनाले मलाई लाग्छ यो घोडे नै शुद्ध हो र त्यही नै लाग्छ।
अनि बाजेहरूको समयमा चाहिँ अब यो तपाईँले एउटा सपना देख्नुभएको थियो पुनहिल टावर राखेपछि होइन, के हुन्छ होला भोलि पर्सि भविष्यमा, यस्तो हुन्छ होला उस्तो हुन्छ होला, यसरी विकास हुन्छ होला, यो पर्यटन क्षेत्र बन्छ होला भन्ने सपनाहरू देख्नुभएको थियो होला पक्कै पनि। र अहिले आएर तपाईँहरूको यो तेस्रो जेनेरेसनमा आइसक्यो, लगभग नाता नातिनीको पालामा आइसक्यो। यो अवस्थामा आउँदा त तपाईँहरूलाई हामी सफल भएछ, हामीले सपना देखे, जुन सपना देखेको थियो पुरा भयो जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँहरूलाई बाजे?
अब यो सपना त मेजर टेकबहादुरको हो। त्यतिखेर म पोखरामा पढ्थेँ, म 2017 सालबाट पोखरा पढेको हो। अनि जब मेजर टेकबहादुर पेन्सन आए र उनीहरू यहाँ चाहिँ यहीँको जनताहरूलाई चाहिँ शिक्षित गर्नुपर्छ, यता यो यहाँ टुरिस्टहरूको कसरी उ गर्न सकिन्छ, कृषि कसरी गर्ने, यो त विराट सोचमा लिएर उनी चाहिँ पेन्सन आएर उनी पोखरै नबसिकन, इन्डिया नबसिकन यहाँ आएर जब पोखरा तल घोडेपानीमा बसे अनि उनीले त्यो अब त्यहाँ स्याउ खेती पनि गरे। अनि त्यहाँ बस्दाखेरि के गर्थ्यो भने पहिला सुरु यहाँ कोही पनि आउनु थिएन, यसको थाहै थिएन यो यसरी टुरिस्ट आउँछ भन्ने। यो उहीँकै सोच हो। यहाँ मान्छे अरू केही थिएन के अरे, यहाँ खालि चौर मात्रै थियो। अनि एउटा टिन पनि कहाँ पाउँथ्यो र, त्यो एउटा चाहिँ गत्ता क्या, त्यो कपडा बेच्ने भित्र हुन्छ नि, गत्तामा पुनहिल भनेर लेखेर चौतारामा राखेको उनीहरूले राखेको थिए। त्यही अनुसार यहाँ आउँथे टुरिस्टहरू। आज एउटा भोलि दुईवटा गर्दा गर्दाखेरि यो सालमा अलिकति आउने भोलि त्यसरी बढ्दै गयो पुनहिलको उसमा। अनि उनीले के थियो भने उनीले धेरै उनीको त एकदम सोचाइ, एकदम ठुलो सोचाइ भन्नुपर्छ। उनीले मेरै अब बाबाको त्यहाँ चाहिँ ऊ थियो भट्टी भन्नु पऱ्यो त्यतिखेर त, यो के अरे मान्छेहरू हिँड्ने खास गरी र पूर्वेलीहरू घोडा खच्चरहरू यिनीहरूको लागि त अब त्यही तरकारी सरकारी गर्ने, चामलहरू पकाइदिने त्यस्तो गर्ने हो थियो। त्यहीँ चाहिँ त्यसको उल्लो ताल बनाएकोमा मेजर टेकबहादुर त्यहीँ बस्ने, कागजपत्र गर्ने, गाउँ गाउँमा जाने आउने त्यस्तो अफिस जस्तो बनाएको थिएँ। अनि म छुट्टी आउँदा असार साउनमा जब स्कुल ऊ हुन्थ्यो, म आउँदाखेरि उनीहरूले के सोच्थे भने यो पढे लेखेको छ, यसले त केही कुरा बुझ्छ होला भनेर चाहिँ उनीको योजना, भविष्यको योजनाहरू चाहिँ बताउँथे के। अनि त्यो बेलामा उनीहरूले के भने म त 12 पैसाको एक कप चिया, 12 पैसाको तरकारी खाएको मान्छे। अब त्यो बेलामा तल घोडेपानीमा त्यो बेलामा यहाँ मोर कप चिया थियो, अब रुपियाँ कप गिलास चाहिँ रक्सी थियो। त्यो बेलामा उनीहरूले के भन्यो भने हेर भोलि त्यो डाँडामा 5 रुपियाँ कप चाहिँ चिया बिक्री हुन्छ, टुरिस्टहरू धेरै आउँछन्, मन पराउँछन्, यस्तो भन्थ्यो। म त छक पर्थेँ, मै होइन के हो यो मेजर टेकबहादुरको माइन्ड खुस्किएको हो कि अथवा के हो, सम्भव छ र भन्ने व्यक्ति मै हुँ। अहिले आएर यी त्यसपछि हामी आइयो गरियो, अब अहिले त अब भनौँ जस्तो अब यहाँ 150 रुपियाँ कप बिकिरहेछ भनेपछि कहाँको मोहर कपबाट तपाईँको यति आउनु भनेपछि त कति प्रगति भयो र सोचाइ नै सोच्नै नसक्ने, मैले सोच्ने थिइनँ 5 रुपियाँ भन्दाखेरि मेरो दिमागमै आउँथेन भनेपछि अब विकास भन्ने यस्तो हुँदो रहेछ। र जे होस् यो यसले गर्दाखेरि हाम्रो यहाँको मात्रै मान्छेहरूलाई, यो गाउँठाउँहरूलाई मात्रै फाइदा भएको छैन, नेपालै देशको लागि चाहिँ यो संसारमा चिनाउने यहाँ कैयौँ देशको मान्छेहरू यहाँ आउँछन्, यिनीहरूले आफसे आफ प्रचार गर्छन् उनीहरूको देशमा। इभन काठमाडौँ आएर सुनेर पुनहिल भन्ने सुनेर उनीहरू त्यत्तिकै लागि पनि यहाँ घोडेपानी आएको कतिहरू कति कति छ, उनीहरू यहाँ आएर कहिले कहिले बादल लाग्छ देख्दैन, तिनीहरू चाहिँ हो bad luck, I will come next time भनेर फर्केको कति कति छन्। अनि एउटा घटना घटेको तपाईँहरूले सायद फेसबुक युट्युबबाट नै हेर्नुभयो होला, एकजना मान्छेले राखेको छ, मैले पनि हेरेँ। यहाँ एकजना जापानिज केटी, अब यहाँ त थुप्रै हुन्छ सिजनमा त, जापानिज केटी घ रहेछ। अनि त्यो मान्छेलाई होइन के भएछ, केही समस्या पऱ्यो कि भनेर त्यसमा गएर सोधेछ, के तपाईँलाई के भयो, केही सहयोग गर्न सक्छु भन्ने कुरा सोधेछ। अनि उसले के भनेछ भने मेरो अब बाजे बोजूले बाबाहरूले स्वर्गको कुराहरू नर्कको कुराहरू गर्थे, तर म त यो स्वर्ग यहीँ रहेछ भन्ने लागेर मलाई एकदम खुसी लाग्यो, स्वर्गमा आएको जस्तो लाग्यो भनेर मेरो चाहिँ आफसे आफ यो हो, मेरो चाहिँ दुःखको होइन खुसीको आँसु हो भनेर त्यस्तो व्यक्त गरे अरे के। उनीहरूको हाम्रो लागि त्यति उयो केही छैन। जस्तो अब हामी विदेशमा गएपछि त 58 60 ताले घर हेऱ्यो भने मक्ख परेर ताला गर्छ, 1 2 3 4 थियो। हो त सहरहरूको झिलिमिली देख्दा हामी छक्क परे जस्तो उनीहरू यहाँ आएर यो प्रकृति दृश्यहरू, अब गुराँसको पालामा गुराँस फुलेकोहरू, यहाँको चराचुरुङ्गीहरू हेर्दाखेरि उनीहरू चाहिँ एकदमै मक्ख पर्छन्। र अझै पनि हामीले राम्रो गरौँ, राम्रो हुँदैछ। होस् त यहाँ सबैहरूलाई
अन्तमा बाजेलाई के अरे आउने अहिले चलिरहेको जेनेरेसनलाई, नाता नातिनीलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ बाजे?
म के छ भने हाम्रो बाउहरू त गोठोमा बसे, अब हाम्रै पालामा भनौँ न, हाम्रो बाबाहरूको बाजेहरूले के गर्थ्यो भने यो जग्गा चाहिँ बचाइराखिदिए। यो जग्गा उनीहरूले नबचाइराखिदिएको भए सायद यो विकास हुने थिएन, अथवा यो डाँडालाई चाहिँ नबचाइदिएको भए विकास हुने थिएन, यो अवस्थामा आइपुग्ने थिएन। त्यसपछि अब भनौँ न, त्यसपछि उनीहरूले बचाइदिए। अनि हामीहरू आएपछि जब टुरिस्टहरू भनौँ विदेशी पाहुनाहरू जब आउनु लागेपछि अनि ए यस सम्बन्धी चाहिँ अलिकति आम्दानी हुँदो रहेछ, गर्नुपर्ने रहेछ, बचाउनु पर्ने रहेछ, पुनहिल भन्ने के हो भन्ने, सनराइज सनसेट के हो भन्ने कुराहरू बुझ्दै गयौँ। अनि त्यसबाट अलिकति हामीले जान्दो नजान्दो न कुनै किसिमको होटल ट्रेनिङ सेनिङ यताउता केही पनि नगरेको भन्यो। पहिलाको टुरिस्टहरू त्यस्तै थिए, हामी पनि त्यस्तै थियौँ। हामीले जे दिन्थे त्यही खान्थे, जस्तो परालको उसमा नि सुत्थे। आजकल त सबै समय जम्मै ऊ भयो र हाम्रो जेनेरेसनले निकै, मतलब हाम्रो पालामा निकै गरियो। फाउन्डेसन भनौँ न, हामीले चाहिँ एउटा आधारशिला चाहिँ को संरचना गऱ्यौँ, बनाइदियौँ। अब हाम्रो छोराहरूले र पनि गरेको छन्, राम्रो छ। अझै यसलाई कसरी हुन्छ, हाम्रो छोरा नाति पनातिहरूले नै यसलाई गर्दै जाउँ। यो हाम्रो लागि रोजीरोटीको लागि, हाम्रो लागि मात्रै होइन, हाम्रो देशको लागि, हाम्रो नेपाल चिनाउनुको लागि पनि यसलाई अति आवश्यक छ। यहाँ जेनेरेसन यसको साथसाथै हाम्रो देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू सबै, र अहिले त नेपालीहरूको पनि सोच केही डुल्नुपर्छ, भ्रमण गर्नुपर्छ भन्ने यो आएको हुनाले यहाँ धेरै नेपालीहरू आउँछन्। अहिले त अब यहाँ पहिला त बाटोघाटोको त्यति सुविधा थिएन, अहिले सुविधा हुँदैछ। तपाईँहरू चाहिँ हिँड्न सक्नेलाई पनि बाटो छ, हिँड्न सक्दैन भन्नेहरूलाई पनि मोटर बाटोहरूको उपलब्ध छ। आइदिनुहोस्, एकपल्ट हेरिदिनुहोस् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। अनि यहाँहरू आएपछि के उहाँहरूको सल्लाह सुझाव दिनुहोस् र विदेशमा बस्नेहरू यहाँहरूलाई पनि सुझाव दिनुहोस्। यहाँ तपाईँ हामी सबैले योगदान छ। त्यसो भएर अब यहाँ बस्ने स्थानीय जनताहरूले एकदम यसलाई चाहिँ अझै कसरी हुन्छ राम्रो गर्दै जाउँ भन्ने शुभकामना दिँदै होस् त, धेरै बोले यहाँहरूलाई म चाहिँ गर्छु।
हजुर हजुर, ल ल बाजे, ल धन्यवाद बाजे, ल।
होस् त, ल।